अब हामी पुराणको वर्गीकरण, हाम्रा शास्त्रहरूको वर्गीकरणको विषयमा पनि चर्चा गर्छौँ। शास्त्रहरू एकै प्रकारका छैनन्। मान्छे पनि तीन गुणका छन्। चार वर्गलाई तीन गुणमा विभाजित गरिएको छ, सतोगुण, रजोगुण र तमोगुण। शास्त्रहरू पनि तिनै गुणका छन्, सतोगुण, रजोगुण र तमोगुण। ऋषिहरू पनि तिनै गुणका बताइएको छ, रजोगुण, सतोगुण र तमोगुण। त्यही कारणले गर्दाखेरि यी शास्त्रहरू पनि ती ऋषिहरूद्वारा संरचित शास्त्रहरू तिनै गुणमा आधारित छन् र यसलाई छुट्याइएको छ तीन गुणमा। हाम्रा वैदिक सनातन दर्शन अथवा पुराणहरूलाई चार भागमा वर्गीकरण गरिएको छ। पहिला चारवटा भागमा यसलाई छुट्याइयो। शक्ति उपासनादेखि लिएर ज्ञान विज्ञान, हाम्रा तान्त्रिक र योग शास्त्रहरू पनि यिनै वेदभित्र पर्दछन्। शक्ति उपासनाका कुराहरू अनि तान्त्रिक विद्याका कुराहरू सबै वेदभित्रैका हुन्। त्यसले गर्दाखेरि वैदिक, सनातन वैदिक भनिन्छ। अब यी चार भागमा चाहिँ पहिला कसरी छुट्याइयो त भन्दा पुराणलाई चार वर्गीकरण गरियो। पहिला महापुराण, उपपुराण, पुराण र अति पुराण भनेर चार भागमा छुट्याइएको छ, चार भागमा राखिएको छ। यी पुराणहरूलाई पनि सात्विक, राजस र तामस वृत्ति गरी तीन भागमा वर्गीकरण गरेर राखिएको छ। अब कुन कुन भागमा कुन कुन पुराणहरू छन् भन्ने कुराहरू पनि अलिकति जानिराखौँ। सात्विक भावमा विष्णु पुराण, नारदीय पुराण, गरुड पुराण, वराह पुराण, पद्म पुराण र श्रीमद् भागवत महापुराण राखिएको छ। राजसी वृत्तिमा लेखिएका ब्रह्माण्ड पुराण, ब्रह्म वैवर्त पुराण, भविष्य पुराण, वामन पुराण, मार्कण्डेय पुराण र ब्रह्म पुराण रहेका छन् राजस भावमा लेखिएका। अब तमोगुणलाई आधार बनाएर लेखिएका मत्स्य पुराण, कूर्म पुराण, लिङ्ग पुराण, शिव पुराण, स्कन्द पुराण र अग्नि पुराण लेखिएको छ। तमोगुणका पुराणहरू भनेर यसरी छुट्याइएको छ पुराणहरूको। ऋषिहरूद्वारा रचित शास्त्रहरू पनि तिनै गुणमा विभाजित छन्, तमोगुण, रजोगुण र सतोगुण। यी तीन गुणका रचनाकार ऋषिहरू पनि तिनै गुणमा विभाजित रहेका छन्। मैले अघि पनि भने। त्यस अतिरिक्त देवी देवता र दैत्यहरू पनि तिनै गुणमा विभाजित रहेका देखिन्छन्। यिनीहरूलाई पनि तिनै गुण अन्तर्गत राखिएको छ। अब यसमा गीताले के भन्छ त यी गुणहरूका बारेमा? त्रिविधा भवति श्रद्धा देही नाम च स्वभावजा सात्विकी राजसी चैव तामसी चेति ताम शृणु। गीता 17 अध्यायको 2 श्लोक। शरीरधारी प्राणीहरूले आर्जन गरेका गुणहरू सत्वगुणी, रजोगुणी र तमोगुणी हुन्छन्। अब अर्को, यजन्ते सात्विका देवान् यक्ष राक्षंसि राजसा प्रेतुन भूतगणाश्चन्ने यजन्ते तामसा जना। 17 अध्यायको 4 श्लोक हो। सतोगुणी देवताहरूको पूजा गर्छन्, रजोगुणीले राक्षसको पूजा गर्छन्, तमोगुणीले भूत प्रेतको पूजा गर्छन्। हाम्रामा यी तिनै प्रकारका देवी देवताहरू छन् अनि ती देवी देवताहरूको पूजा आराधना गर्ने मान्छेहरूको गुण पनि तिनै प्रकारका छन्। त्यसैलाई आधार बनाएर बनाएका शास्त्रको रचना तिनै गुणका पाइन्छन्। गीताले यो 17 अध्यायमा यी गुणहरूको बारेमा विस्तृत वर्णन गरेको छ।
ऋषिभिर् बहुधा गीतम छन्दोभिर् विविधैः पृथक ब्रह्मसूत्र पदैश्चैव हेतु मद्भिर्विनिश्चितै। गीता यो 13 अध्यायको 5। ऋषिहरूले पनि वैदिक ग्रन्थहरूमा कर्म क्षेत्रको चर्चा गरेका छन्। वेदान्त सूत्रमा कार्य र कारणको चर्चा गरिएको छ। ऋषिहरूले यी तिनै प्रकारले गरेका छन्। रजस्तमश्चाभिभूय सत्वं भवति भारत, रजः सत्वं तमश्चैव तमः सत्वं रजस्तथा। 14 अध्यायको 10औं श्लोक गीता। अनि यिनीहरूले खाने पिउने आहार पनि तीन गुणका हुन्छन् प्रत्येक प्राणीका। यी तीन गुण सधैँभरि एकै नाश भएर रहिरहँदैनन्। यी गुणहरू यसरी घुम्छन्, घुमिरहन्छन् यी गुणहरू। यी गुणहरूमा परिवर्तन भइरहने हुँदा कहिले तमोगुणी मानिस रजोगुणी बन्छ, कहिले रजोगुणी र तमोगुणी मानिस गएर सतोगुणी पनि हुन्छ। यी गुणहरू घुमिरहन्छन्। तर धेरैजसो मानिसको हेर्ने आँखामा परिवर्तन आउन सकेको हुँदैन। मान्छेका एकखेप जे देखो नि उसले त जन्मभरि नमरुन्जेली त्यही कुराहरू सम्झिरहन्छ। यसमा गुण परिवर्तन भयो होलान्, यो सुध्रियो होला भन्ने खालका उसमा ती भावनाहरू हतपत आउँदैन। जो मान्छे परिवर्तनशील छैन, जसले आफ्नो दिमागलाई परिवर्तन गर्न सक्दैन, ती मान्छेहरूका आँखा एकै खालका मात्रै भइरहन्छ। हाम्रा इन्द्रियहरू एकातर्फ कुदिरहेका हुन्छन्, शरीर अर्कातर्फ कुदिरहेको हुन्छ। शरीरसँग मनलाई कमै मान्छेले मात्र सन्तुलित बनाउन सक्दछन्, किनभने आफ्नो मन कता कुद्छ शरीर त्यतै कुदाउनका लागि चाहिँ थोरै मान्छेले मात्रै त्यसलाई सन्तुलित बनाउन सक्छन्। नभए मन पश्चिमतिर कुदेको छ, उसको शरीर चाहिँ पूर्वतिर हिँडिरहेको हुन्छ। आत्मानं रथिनं विद्धि शरीरं रथमेव च बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च। हामीलाई हाम्रा 10वटा इन्द्रियहरू छन्। यी 10वटा इन्द्रियहरूलाई सन्तुलित बनाएर बाटामा लैजानका लागि सारथीको आवश्यकता पर्दछ। सारथी भनेको मन। सम्प्रदायको परिचय। सम्प्रदाय भनेको के हो, सम्प्रदायका उद्देश्यहरू के हुन् भन्ने कुराहरू थोरै परिचय गराउँछु म। सनातनको अर्थ हो शाश्वत एवं अनन्त, कहिल्यै समाप्त नहुने, स्थिर र अपरिवर्तनीय। यसका प्रवर्तक स्वयं ब्रह्मलाई मानेका छन्। पूर्वीय सनातन वैदिक दर्शनहरू चार वेदलाई मानिन्छ: ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। यी बाहेक अरू सम्प्रदायका व्यक्तिहरूद्वारा लिखित दर्शनहरू परिवर्तन भइरहन्छन्। त्यसमा पनि समय सापेक्ष परिवर्तन हुन नसकेका लुप्त भएर गएका छन् र जान्छन् पनि। जस्तै उदाहरण धर्मसिन्धु, निर्णय सिन्धु, मनुस्मृति लगायत आदि थुप्रै अरू ग्रन्थहरू। वेद मात्रै यस्तो वस्तु हो, परिवर्तन हुँदैन, यो अपरिवर्तनीय छ, यसलाई परिवर्तन गर्न सम्भव हुँदैन। वेद अरू जम्मै परिवर्तनशील छन्, परिवर्तन हुन नसकेका लोपोन्मुख भएर जान्छन्। संसारका अरू साम्प्रदायिक दर्शनहरू सुरुवात भएको तिथिमितिहरू पाइन्छन्। जस्तै इस्लाम सम्प्रदायका प्रवर्तक हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम मानिन्छन्। उनको जन्म 7औं सदीमा अरबको मक्का सहरमा भएको मानिन्छ। उनीहरूको दर्शन कुरान हो भने क्रिश्चियन सम्प्रदायको सुरुवात ईसाको पहिलो सदीलाई मानिन्छ। यसका प्रवर्तक यीशु ख्रिस्ट रहेका छन्। यो सम्प्रदायको सुरुवात इजरायलबाट भएको मानिन्छ। इसाईहरूको साम्प्रदायिक दर्शन बाइबललाई मान्दछन्।
यीशु ख्राइस्टलाई परमेश्वरका पुत्रका रूपमा मान्ने गर्दछन् भने मोहम्मदलाई ईश्वरको दूतका रूपमा मान्ने गर्दछन्। यी दुवैका ईश्वर चाहिँ को हुन् भनेर अहिलेसम्म ईश्वरको नाम प्रस्तुत गरेको पाइँदैन। अब चिनियाहरूको पनि सुनौ। सुरुमा चिनियाहरू ताओवाद र कन्फ्युसियस सम्प्रदायलाई मान्दथे। यसका प्रवर्तक लाओजी र कन्फ्युसियस मानिन्छन्। यसको सुरुवात करिब 600 सदी ईसा पूर्व भएको उल्लेख छ। ताओवादको दर्शन ताओ ते चिङ हो भने कन्फ्युसियसको 4 बुक्स र 5 क्लासिक कन्फ्युसियसद्वारा उल्लेखित दर्शन मानिन्छ। ईसा 5 पूर्व बुद्ध सम्प्रदायको सुरुवात भयो। त्यसको दर्शनलाई त्रिपिटक भनिन्छ। यी सम्प्रदायले पनि यिनै ग्रन्थहरूको आधारमा राज्य व्यवस्था लगायत समाज निर्माणका प्रयोगहरू गर्दै ल्याएका हुन्। हाम्रै जस्तो एउटै हो सिस्टम पहिला पहिला। अहिले पनि इस्लामिकहरूले त कुरानकै आधारमा राज्य सञ्चालनहरू गरिराखेका छन्। उनीहरूले कुरानलाई नै मान्छन्, मुलुकी ऐनहरू सबै कुरानलाई नै मानिराखेका छन्। अरूका ऐनहरू परिवर्तन हुँदै आए। बुद्ध दर्शनका अनुयायीहरूको सुरुवात ईसापूर्व 5औं सदीलाई मानिन्छ। यसका संस्थापक सिद्धार्थ गौतम बुद्ध हुन्, जो नेपालको लुम्बिनीमा जन्मिएको विश्वास गरिन्छ। यी बाहेक संसारका अरू थुप्रै साम्प्रदायिक दर्शनहरू रहेका छन्। यी सबै सम्प्रदायका दर्शनहरूलाई पनि धर्मसँग जोडेर धर्मको बिल्ला भिराइदिने परम्परा रहिआएको पाइन्छ। सबैले धर्म दर्शन भन्छन् अनि त्यो धर्मको बिल्ला भिराइदिएका छन् दर्शनहरूलाई। यी दर्शनहरूले मानिसलाई आफ्नो रीति, संस्कृति, संस्कार, जीवनयापन र कर्म गर्न अभिप्रेरित गरेको हुन्छ। तर हामी तिनै रीति, संस्कृति, संस्कार, परम्परा र कर्मलाई धर्म भन्ने बुझ्दछौँ र कसको दर्शन सजिलो छ र कसको दर्शन राम्रो छ भनेर हामी अनुयायीहरू सलबलाएर कुदिरहेका हुन्छौँ। यसको अर्थ हो अनित्य, अशाश्वत, अस्थिरता, सनातन नभएको। आज उता कुद्छौँ, भोलि फर्केर फेरि आउँछौँ, त्यसलाई धोई पखाली गर्छौँ, पर्सि फेरि अर्को उफ्रिएर जान्छ, उताकाले धोई पखाली गर्छन्। सबै सम्प्रदायमा यही क्रम चलिरहेको हुन्छ, किनभने स्थिरता छैन, सनातन छैन। पर्सि फेरि अर्को उफ्रिएर जान्छ। यो सम्प्रदायका सम्बन्धमा श्रेयन स्वधर्म विगुणः परधर्मात् स्वनिष्ठितात् स्वधर्मे निधनम श्रेयः परधर्म भयावह। 3 अध्यायको 35औं श्लोक हो यो। स्वभाव नियतम कर्म कुर्वन् नाप्नोति किल्बिषम भन्छ 18को 47 श्लोक गीतामा। अर्को आत्मवर्गम परित्याज्य परवर्गम समाश्रित स्वयंमेव लयम याति यथा राजा त्वधर्मत। यो चाणक्य नीति। अब यहाँनिर अलिकति के छ भने अहिंसा परम धर्म, धर्म हिंसा तथैव च भन। महाभारतले अर्काको निन्दा गर्नु पनि पाप हो, तर धर्ममा अवरोध भएको खण्डमा रक्षाका लागि हिंसा गर्नुलाई पनि धर्म मानिएको छ भन्नु। तर धर्म चिन्नु पर्यो, केका लागि हिंसा गरिन्छ भन्ने कुरा चाहिँ प्रष्ट हुनु पर्यो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। गीता 4 को 7, 4 अध्यायको 7 श्लोक। परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। 4 अध्यायको 8 श्लोक, 7 र 8। अब यहाँनिर गीताले पनि त्यही भन्यो, जति बेला धर्मको चाहिँ रक्षा हुँदैन त्यति बेला चाहिँ मेरो अवतार हुन्छ है भन, धर्म रक्षाका लागि। तर अब यो धर्म के हो त?
यो चाहिँ जान्नु पर्यो, यो चाहिँ चिन्नु पर्यो। हाम्रा विज्ञहरू गीताका श्लोकहरू बेला बेला गाएर आफ्ना परम भक्त भागवतलाई सुनाउने पनि गर्छन्, तर यी श्लोकको अर्थ अरू भागहरूमा पाउनुहुनेछ। तपाईहरूले यी श्लोकको अर्थ चाहिँ अरू भागहरूमा राखिएको छ। यहाँनिर थोरै परिचय मात्रै गराएँ मैले। अब हामी यसको अन्तिम भागमा आइपुग्यौँ, परम्परा एवं संस्कारहरू भन्ने। हामी यसमै भुल्लिन्छौँ, जहिल्यै पनि हामीहरूको भुलिएको हाम्रो समस्या भनेको यिनी यसैमा हो। संस्कार, रीति, परम्परा, त्यहाँदेखि अनि धर्म, संस्कृति, यिनीहरूमा आएर हामीहरू अल्मलिन्छौँ। यसलाई प्रष्ट रूपमा हामीहरूले बुझ्न सकेका छैनौँ। अलिकति हामी यहाँनिर भुलिराखेका छौँ र मैले त्यसको बारेमा पनि थोरै चर्चा गर्ने प्रयास गरेको छु। संस्कार, रीति रिवाज, परम्परा, संस्कृति, पाप, धर्म के हो भनेर छुट्याउन नजान्नुका परिणामहरू नै हाम्रा निम्ति चुनौती भइरहेका छन्। यो चाहिँ चुनौती हो हाम्रो, किनभने यसैलाई छुट्याउन सक्दैनौँ। यसलाई छुट्याउन नसकेपछि हामी एउटै आँखाले यी सबै कुरालाई हेर्दछौँ। अथर्व वेदले मानिसका संस्कार 40 प्रकारका बताए पनि 16 संस्कारहरू मात्रै प्रयोगमा ल्याएको पाइन्छ। अथर्व वेदमा त 40वटा संस्कारहरू बताइएको छ भनेर उल्लेख छ। गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, नामाकरण, उपनिष्क्रमण, अन्नप्राशन, चूडाकर्म, कर्णभेद, अक्षरारम्भ, उपनयन, व्रतारम्भ, समावर्तन, विवाह, उपाकर्म, अन्त्येष्टि। यस अतिरिक्त वानप्रस्थ, सन्यास, शौच, सन्तोष, तप र स्वाध्याय पनि संस्कारभित्रै राखिएको छ। यी संस्कारहरू धर्म भने होइनन्, यिनीहरू चाहिँ संस्कार हुन्। यी कुनै पनि धर्ममा आएर जोडिँदैन यिनीहरू। यी माथि बताइएका कुराहरू सबै संस्कार हुन्, मानिसका संस्कारहरू। रीति कुनै काम कुरा गर्ने तरिका वा ढङ्ग, शैली, स्वभाव। साहित्यमा रीतिको फरक अर्थ छ। काव्य रस भावनामा प्रयोग गरिने पद सङ्गति भन्ने बुझाउँछ। यो पनि धर्ममा पर्दैन। रिवाज चलन चल्ती वा परम्परा भन्ने अर्थ हो, यो पनि धर्मभित्र पर्दैन। यी परम्पराहरू धर्मभित्र परेनन्। परम्परा पद्धति, प्रणाली, पहिलेदेखि चलिआएको रीतिथिति, सिलसिला, रूढिवादी प्रथा भन्ने बुझाउँछ। यो पनि धर्मभित्र परेन। संस्कृति गाउनु, नाच्नु, बजाउनु, कला प्रदर्शन गर्नुदेखि लिएर घरभित्र चलाइने भाँडा बर्तन, बाजा गाजा, बौद्धिक विकासको सूचक आदि देखिने वस्तुहरू संस्कृतिभित्र पर्दछन्। यो पनि गएर धर्ममा जोडिएन। अब नाच्नु धर्म होइन, बजाउनु धर्म होइन, गाउनु धर्म होइन। कर्म हामीले गर्ने नित्य कर्मदेखि मरणोपरान्तसम्म गरिने दैनिक कामकाज हाम्रा कर्महरू हुन्। कर्मको सम्बन्ध भने सबैसँग रहन्छ। कर्मले चाहिँ सबैसँग आफ्नो सम्बन्ध स्थापना गर्छ, संस्कृतिसँग पनि गर्छ, संस्कारसँग पनि गर्छ, सबैसँग कर्मको सम्बन्ध रहन्छ। कर्म। अब सम्प्रदाय मानिसलाई आफ्नो रीति, संस्कृति, संस्कार र जीवनयापन तथा कर्म गर्न अभिप्रेरित गर्ने संस्थाहरू हुन् सम्प्रदाय भनेको। सम्प्रदाय पनि धर्मभित्र परेन। सम्प्रदायलाई हामी धर्म भन्छौँ। श्री वैष्णव सम्प्रदाय, श्री वैष्णव धर्मको म भन्छ एउटा, अर्को नेमार्ग धर्मको भन्छ, अर्को प्रणामी धर्मको भन्छ, अर्को जयगुरु धर्मको भन्छ। यी सबै यी हामीहरूले यो धर्म भन्ने वस्तु यस्तो हल्का भयो, जसले जहाँ लगेर टाँसिदियो त्यहीँ गएर टाँसिने, त्यस्तो हल्का बनाइदिए धर्मलाई। त धर्मको विशेषता के हो, धर्म कसरी चिन्ने, कसरी चिनिन्छ भन्ने कुराहरू यसको एउटा च्याप्टर पनि छ, म तपाईँहरूलाई त्यो पनि प्रस्तुत गर्छु। धर्मका परिभाषाहरू, शास्त्रीय धर्मका परिभाषाहरू पनि छन्। शास्त्रले धर्मको आफ्नै प्रकारले परिभाषाहरू दिएको छ, त्यसलाई पनि म प्रस्तुत गर्ने जमर्को गर्नेछु। पनि यो सम्प्रदाय पनि गएर धर्मसँग जोडिएन, काहीँ यसको धर्मसँग गएर टाँसिने ठाउँ भेटिनँ मैले। यी माथिका सबै कुराहरू कुनै पनि धर्मसँग गएर टाँसिएनन्। अब धर्म र पापको विषयमा मात्रै मेरो बुझाइ हो यो। धर्म र पाप नदेखिने वस्तु हो, देखिँदैन, जसलाई अड्कल पनि गर्न सकिँदैन। देख्ने कुरा त अलग्गै राखिदिनु होला। यसको सम्बन्ध कर्मसँग मात्र रहन्छ। धर्मको र पापको सम्बन्ध गएर कर्मसँग मात्रै जोडिन्छ, अरूसँग कुनैसँग पनि गएर जोडिँदैन। हामी यहाँनिर आएर अल्मलिने गरेका छौँ, यी वस्तुहरूलाई छुट्याउन सकिरहेका हुँदैनौँ। अब छोरीको बिहे गरौँ मैले धर्म गरेँ भन्छ, श्राद्ध गरौँ धर्म गरेँ भन्छ, काजक्रिया गरौँ धर्म गरेँ भन्छ, व्रतबन्ध गरौँ धर्म गरेँ भन्छ। तर अब ती कुनै पनि कुराहरू धर्मसँग आएर जोडिँदैनन्। त्यसैले हामी यी सबै कुराहरूलाई धर्मसँग जोडेर हेर्दछौँ। हामीहरूले यहीँनिर चाहिँ आएर हामी नबुझिराखेको अवस्था हो। जुन वस्तु देखिँदैन, अनुमान गर्न पनि सकिँदैन, कसले कति धर्म गरो कसले कति पाप गरो भन्ने कुरा कसैले जोख्न पनि सक्दैन, त्यसलाई हेर्न पनि सक्दैन र तैँले यति पाप गरिछस् भनेर भन्न पनि सक्दैन। त्यो अधिक वस्तु जो कर्मसँग मात्रै गएर त्यसको सम्बन्ध रहन्छ, त्यसलाई भनिन्छ धर्म, त्यसलाई भनिन्छ पाप। पाप र धर्मका परिभाषाहरू शास्त्रमा पनि त्यस्तो मजाले चित्त बुझ्दा हिसाबले दिएको मैले भेटिनँ। मसँग त्यो पनि छ, एउटा च्याप्टर म प्रस्तुत गर्छु तपाईँहरूलाई। धर्मका परिभाषाहरू विभिन्न ऋषिहरूले धर्मका परिभाषाहरू गरेका छन्। हस् त म आजलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। यो तपाईँहरूलाई कस्तो लाग्यो? यसका क्रमशः अरू भागहरू पनि छन्। यी अरू भागहरूको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। लगभग सृष्टि कसरी भयो भन्ने कुरादेखि लगेर यी सातवटा द्वीपहरू कसरी कसरी भागबण्डाहरू भए अनि यी द्वीपहरूका नामाकरणहरू कसरी भए भन्ने कुराहरू, दक्ष प्रजापतिको एउटा छुट्टै प्रसङ्गहरू छ। अब यस्ता प्रसङ्गहरूको मूल शीर्षक मसँग लगभग 7वटा 8वटा जति छन्। त्यसका उपशीर्षकहरू सबै जोड्दाखेरि 30-35वटा जति हुन्छन् होला। म तपाईँहरूलाई प्रस्तुत गर्ने जमर्को गरिराखेको छु। हस् त अब आजलाई बिदा लिनु पर्यो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तं मा कश्चित् दुःखभाग् भवेत्। तपाईँहरूको दिन सुखी रहोस्, आनन्दित रहोस्, सुखमय जीवन बितोस् भन्ने कामनाका साथ म आजलाई बिदा भएँ। त हस्त नमस्ते।